सगरमाथा संसारको सर्वोच्च शिखर, धेरैको जीवनको सपना। तर के सगरमाथा चढ्नु केवल इच्छा र साहसले सम्भव हुन्छ? यो प्रश्नको उत्तर हो, हुँदैन। सगरमाथा चढ्न साहस मात्र होइन, योजना, प्रशिक्षण, अनुभवी साथ, आवश्यक सामग्री र सबैभन्दा महत्त्वपूर्ण कुरा ठुलो आर्थिक लगानी पनि चाहिन्छ। सगरमाथा आरोहणको प्रक्रिया सुरु हुन्छ नेपाल सरकारबाट औपचारिक अनुमति अर्थात् परमिट प्राप्त गर्ने कामबाट। एकजनाको लागि मात्र अनुमति लिनको खर्च 11,000 अमेरिकी डलर पर्दछ। यो रकम सरकारी दस्तुर हो, जुन बिना तपाईँ सगरमाथा चढ्न कानुनी रूपमा योग्य हुनुहुन्न। यसबाहेक अनुमति प्रक्रियामा सहयोग पुर्याउने ट्रेकिङ कम्पनीहरू मार्फत तपाईँले आवेदन दिनुपर्ने हुन्छ। अब कुरा गरौँ सगरमाथा चढाइमा साथ दिने गाइडहरू र शेर्पाहरूको। यिनीहरू सगरमाथा चढाइका वास्तविक नायक हुन्। उकालो ओह्रालो, हिम पहिरो, चिसो र प्राणघातक डेथ जोन पार गर्न उनीहरूको अनुभव र साथ अनिवार्य हुन्छ। एक दक्ष शेरपा वा पर्वत मार्गदर्शकको खर्च सामान्यतया 5,000 अमेरिकी डलरदेखि 8,000 अमेरिकी डलरसम्म पर्न सक्छ। यो मूल्य केवल पैसामा होइन, जीवनको सुरक्षा र सफलतासँग पनि जोडिएको हुन्छ। सगरमाथा चढ्न विशेष तयारी सहितको सामग्रीहरू चाहिन्छ। विशेष हिमाली गियरहरूमा पर्वतारोहण बुट, सुरक्षा बेल्ट, हेलमेट, डाउन ज्याकेट, उच्च दर्जाका स्लिपिङ ब्याग, तापक्रम नियन्त्रण हुने इनर लेयरहरू आदि पर्छन्। यस्ता सामग्री गियरहरूको लागत 6,000 अमेरिकी डलरदेखि 10,000 अमेरिकी डलरसम्म पर्न सक्छ। साथै उच्च हिमाली अवस्थाका लागि आवश्यक सामग्री जस्तै अक्सिजन सिलिन्डर, mask, regulator, ultra warm कपडाहरू, हेडलाइट र ऊर्जा दिने खाद्य सामग्रीहरूको थप लागत 4,000 अमेरिकी डलरदेखि 8,000 अमेरिकी डलरसम्म पर्न सक्छ। यसपछि कुरा आउँछ यात्रा र व्यवस्थापनको। तपाईँको यात्रा काठमाडौँबाट सुरु भएर सानो विमानमा लुक्ला पुगेर ट्रेकिङ सुरु हुन्छ। यस बीचमा तपाईँलाई चाहिन्छ भरियाहरू अर्थात् पोर्टरहरू, कुक स्टाफ, मेडिकल सहयोगी, सञ्चारका साधन, इन्टरनेट र बिजुली जस्ता व्यवस्थाहरू। यी सबै संयोजनमा 4,000 देखि 8,000 अमेरिकी डलरसम्मको खर्च पर्न सक्छ। अब यी सबै तत्त्वहरू मिलाएर सगरमाथा चढ्न चाहिने कुल रकम हिसाब गरौँ। परमिट $11,000, गाइड शेरपा 5,000 देखि $8,000, गियर 6,000 देखि $10,000, अक्सिजन र हाई अल्टिट्युड गियर 4,000 देखि $8,000, यात्रा र व्यवस्थापन 4,000 देखि $8,000, कुल खर्च 30,000 देखि 85,000 अमेरिकी डलर अर्थात् नेपाली रुपैयाँमा झन्डै 40 लाखदेखि 1 करोड 12 लाखसम्म। अब कुरा गरौँ आरोहणका विभिन्न चरणहरूको। पहिलो क्याम्प हो बेस क्याम्प, 5,364 मिटर, जहाँबाट चढाइको मुख्य तयारी हुन्छ। त्यसपछि आउँछ क्याम्प 1, 6,065 मिटर, जसलाई खतरनाक आइसफल पार गरेर जानुपर्छ। त्यसपछि क्याम्प 2, 6,400 मिटर आइपुग्छ, जुन तुलनात्मक रूपमा स्थिर र सुरक्षित क्षेत्र पनि हो। क्याम्प 3 7,200 मिटरमा शरीरले गम्भीर थकान महसुस गर्न थाल्छ र यहाँबाट हिउँको भित्ता झैँ ठाडो चढाइ सुरु हुन्छ। त्यसपछि अन्तिम क्याम्प हो क्याम्प 4, 7,950 मिटर, जसलाई डेथ जोनको नामले पनि चिनिन्छ। डेथ जोन भन्नाले 8,000 मिटरभन्दा माथिको क्षेत्रलाई जनाइन्छ, जहाँ अक्सिजनको मात्रा मानव शरीरका लागि अत्यन्त न्यून हुन्छ। यहाँ शरीरको कोशिकाहरू मर्न थाल्छन्, मानसिक स्थिति अस्थिर हुन्छ र सानो निर्णय पनि ज्यानमारा बन्न सक्छ। त्यसैले यो क्षेत्र प्रवेश गर्नु भनेको जीवनको सबैभन्दा ठुलो जोखिम पार गर्नु हो।
यस्ता स्थानहरूमा अक्सिजन सिलिन्डरको प्रयोग, गाइडको निर्देश र मनोबलको सन्तुलन अनिवार्य हुन्छ। समिट अर्थात् अन्तिम लक्ष्य। सामान्यतया रातको 12 बजेबाट समिट पुस सुरु हुन्छ। चिसो, अन्धकार, हिमपात, पातलो हावा यी सबैसँग जुझ्दै जब तपाईँ 8848.86 मिटरको उचाइमा पुग्नुहुन्छ, संसारको सबैभन्दा अग्लो शिखरमा उभिँदा तपाईँले केवल आफ्नो सपना पुरा गर्नुभएको हुँदैन, देशको नाम पनि उच्च बनाउनु भएको हुन्छ।
कोही पनि हिमाल चढ्नलाई मर्न भनेर गएको कोही पनि हुँदैन क्या। यहाँ मर्छु, मेरो लाइफ यहाँ यहीँ राख्छु भनेर कोही पनि गएको हुँदैन, म पनि होइन, होइन। मेरो फ्यामिली म हिमाल जाने बेलामा रुनुहुन्छ अनि मैले के भन्छु भने तपाईँ किन रोएको, म मर्छु भनेर रोएको, म कहाँ मर्छु भन्ने लाग्ने क्या। कहिले पनि म त्यो कल्पनै गर्दिनँ क्या, म मृत्यु भयो भने के गर्ने भन्ने कुराहरू मलाई त्यो सोच्दै सोच्दिनँ। डेथ हुनेहरू पनि त्यही नै सोचेको छ क्या, उसको कतिवटा प्लानहरू थियो होला भन्ने लाग्छ होइन। मैले दुईवटा डेथ बडी देखेँ होइन, एउटा त झन् नेपालीकै हो होइन, त्यहीँ डेथ बडी छ। हिँडेको बाटो मलाई फेरि हिँड्न मन छैन होइन, तल जानै मन छैन। त्योभन्दा माथि पनि अब त्यही डेथ बडी देखिन्छ होइन, म माथि पनि जान सकेको छैन।
त्यसैले मित्रहरू, सगरमाथा चढ्नु केवल पर्वतारोहण होइन, यो जीवन, सङ्घर्ष र विजयको प्रतीक हो। यो सपना पुरा गर्न धेरै हिम्मत, योजना र आर्थिक तयारी आवश्यक पर्छ। तर यदि तपाईँको मनमा अटल निश्चय छ भने यो सपना पुरा गर्न तपाईँलाई कसैले रोक्न सक्दैन। यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने कृपया भिडियो लाइक गर्नुहोस्, कमेन्टमा तपाईँको विचार लेख्नुहोस् र यस्ता थप उपयोगी सामग्रीहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। जय सगरमाथा, जय नेपाल।